दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सांसदभित्र वारपारको भिडन्त, सांसद बैठकमा हात हालाहाल। दर्शकवृन्द, सत्ता पक्ष र प्रतिपक्ष नराम्रोसँग भिडे, आखिर किन यस्तो भयो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, फुटको सङ्घारमा राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ शक्ति गठन गर्ने गृहकार्यमा धवला पक्ष। दर्शकवृन्द, खुर्सानीको धुलो छर्केर लुट्ने गणेश कार्की पूर्व प्रहरी भएको खुलासा। नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति सामाजिक सञ्जालमा विवादित बने प्रधानमन्त्री बालेन्द्र शाह। दर्शकवृन्द, बिना तयारी बोल्दा चिप्ले प्रधानमन्त्री, सांसदको पहिलो सम्बोधन नै पर्यो गलपासो। प्रधानमन्त्रीको अभिव्यक्ति भारत जान तमतयार रविलाई तनाव। नेपाल भारत सीमा विवाद प्रधानमन्त्रीको भनाइबारे के भन्यो परराष्ट्र मन्त्रालयले, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। प्रतिनिधि सभा बैठकमा सभामुख विरुद्ध नाराबाजी र दर्शकवृन्द, प्रतिनिधि सभा बैठकबाट पारित भयो मतदाता नामावलीको विधेयक। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एका बिहानी आयो नसोचेको खबर। सांसद बैठकभित्र सत्ता पक्ष र प्रतिपक्ष सांसदहरूबीच घम्सा घम्सी भएको छ। घम्सा घम्सीको बीच पनि सभामुख डोल प्रसाद अर्यालले बैठक चलाइरहेका छन्। प्रतिपक्ष सांसदहरूले प्रक्रिया पुरा नगरिकन प्रस्तावहरू अघि बढाइएको भन्दै नाराबाजी गरेर बेल घेराउ गरेका थिए। केही बेर मर्यादा पालक र प्रतिपक्ष सांसदहरूबीच धकेला धकेल भएको थियो। दर्शकवृन्द, पछि सत्तापक्ष सांसद नै प्रतिवादमा उत्रिएका थिए। सत्ता र प्रतिपक्षका सांसदहरूबीच हात हालाहाल समेत भएको थियो। केही सांसद टेबल र कुर्सीमा चढेका थिए। तनावपछि संसद बैठक 15 मिनट लागि स्थगित गरिएको थियो। दर्शकवृन्द, विपक्षी दलले प्रतिनिधि सभा सभामुख डोल प्रसाद अर्याल विरुद्ध चर्को नाराबाजी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा नियमावली समितिको प्रतिवेदन समितिमा लैजान माग गरेका विपक्षीले सभामुख विरुद्ध चर्को नाराबाजी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय सांसद प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाह बालेनले नेपालले पनि भारत जग्गा धेरै ठाउँमा मिचेको भनी दिएको अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा गम्भीर विवादको विषय बनेको छ। सीमा विवाद जस्तो अति संवेदनशील विषयमा प्रधानमन्त्रीबाट आएको यस भनाइलाई लिएर चौतर्फी आलोचना र बहस सुरु भएको छ। आइतबारको संसद बैठक प्रधानमन्त्री सांसदहरूमा प्रश्नको जवाब दिने क्रममा यो विवाद उत्पन्न भएको। बैठक श्रम शक्ति पार्टीका सांसद आर्यन राईले कालापानी लिपुलेख लिम्पियाधुराको लामो समयदेखि समस्या तथा सीमा क्षेत्रको नागरिकको अवस्थाबारे प्रश्न उठाएका थिए। त्यसैको जवाब दिने क्रममा प्रधानमन्त्री बालेनले आफू प्रधानमन्त्री भएपछि मात्रै भारतले मात्र नभई नेपालले पनि भारत जग्गा धेरै ठाउँमा मिचेको थाहा पाएको बताएका थिए। उनले दुवै देशले अध्ययन गरेर साथीको रूपमा यो समस्या समाधान गर्ने सोच राखेको जानकारी संसदमा गराएका थिए। दर्शकवृन्द, क्रस होल्डिङ एप्लिकेसन कि सीमा अतिक्रमण, प्रधानमन्त्री सीमा मिचेको शब्द प्रयोग गरे पनि सीमाविद बुद्धिनारायण श्रेष्ठ अनुसार यसलाई क्रस होल्डिङ अकुपेसन अर्थात् सीमापार भोग चलनमा दखल भनिन्छ। नेपाल र भारतबीचको 1880 किलोमिटर लामो सीमामा जहाँ नेपाल 27 जिल्ला जोडिन्छन्, केही स्थानमा नदीले धार परिवर्तन गर्दा यस्तो अवस्था आएको छ। दर्शकवृन्द, उदाहरणको लागि पर्सा जिल्लाको सिमरी सिर्सिया नदी पहिला सोझो बग्ने गरेकोमा पछि सर्पकारमा वर्ग थालेपछि नेपाली किसानको जमिन भारतीले र भारतीय किसानको जमिन नेपाली खेतीपातीका लागि भोग चलन गर्दै आएका छन्। तर यसलाई राज्यले नै अर्को देशको भूमि अतिक्रमण गरेर भन्न नमिल्ने श्रेष्ठको तर्क छ। भारत नेपालको लिपुलेख कालापानी लिम्पियाधुराको 372 वर्ग किलोमिटर तथा नवलपरासीको सुस्ताको 145 वर्ग किलोमिटर ठुलो भूभाग मिचेको छ। तर नेपालले त्यसरी कुनै पनि भूभाग मिचेको छैन। त्यसैले प्रधानमन्त्री सीमा मिचेको भन्नु सट्टा भोग चलन दखल भएको भन्नुपर्ने जानकारहरू बताउँछन्। यद्यपि सीमा समस्या समाधानका लागि पुराना नक्सा र दस्तावेजका आधारमा दुई देश एउटै टेबलमा बसेर वार्ता गर्नु नै उत्तम विकल्प हो। वार्ताबाट नटुङ्गे सुगौली सन्धि गर्ने बेलायतको मध्यस्थमा खोज्ने सकिने भए पनि नेपालले हालसम्म बेलायतले मध्यस्थका लागि कुनै औपचारिक प्रचार गरेको छैन। यद्यपि भारत लिपुलेख हुँदै मानसरोवर जाने बाटो खोलेपछि भने नेपालले भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सोमबार आज भारत जाँदैछन्। भारतीय सत्तारूढ दलको निमन्त्रणमा सभापति लामिछाने अन्य नेताहरू चाहिँ भारत जान लागेको उनको सचिवालयले जनाएको छ। सचिवालयको एक सदस्यका अनुसार भारत भ्रमणका लागि भाजपाले यसअघि नै निमन्त्रणा दिएको थियो। प्रधानमन्त्री बालेन शाहलाई पनि त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले निम्तो दिएका छन्, तर उनी जान तयार भएका छैनन्। उहाँ सरकारी होइन, भारतीय जनता पार्टीको निमन्त्रणमा भारत भ्रमण जान लाग्नु भएको हो। केही दिन राजनीतिक अवस्था, वर्तमान परिस्थिति लगायतका विषयमा छलफल गर्नु होला। पार्टीको एक सचिवालय स्रोतले भने सबै तयारी पुरा भएको छ। आज उहाँसहित टोली भारत जान्छ। तर प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभामा दिएको अभिव्यक्तिका कारण रविको भारत भ्रमण प्रश्न उठेको छ। बालेन अभिव्यक्ति समस्यामा परेका रविलाई उनका केही सहयोगीले नजान पनि भनिरहेका छन्। रविको भ्रमणबारे अहिले भर्चुअल बैठकमा छलफल भइरहेको छ। दर्शकवृन्द, रविसँग उनका सहयोगी अविनाश आचार्य पनि जाँदैछन्। आचार्यसँगै रवि पत्नी निकिता पौडेल पनि भारत जान लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। पार्टीका नेताका अनुसार सहमहामन्त्री विपिन कुमार आचार्य, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा रविका विश्वास दीपक बोहरा पनि भारत जान लागेका छन्। स्रोतका अनुसार भारत भ्रमणका लागि यी नेताहरूको टिकट बुक भइसकेको छ। पार्टी रविको सचिवालय दिएको जानकारी अनुसार भ्रमण करिब 4-5 दिनको हुनेछ। रवि निकट एक नेताले भने टिकट भइसकेको छ, 5 जनाले मात्रै टिकट भएको जानकारी हामीलाई थाहा छ। 2082 चैत 13 गते प्रधानमन्त्री नियुक्त भएको बालेन शाहले आइतबार पहिलोपटक प्रतिनिधि सभामा सांसदहरूको सब प्रश्नको जवाब दिए। प्रतिनिधि सभामा सांसदहरू प्रश्नको जवाब दिने क्रममा नेपाल भारत सीमाबारे श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले राखेको प्रश्नमा प्रधानमन्त्री शाहले विवादास्पद अभिव्यक्ति दिएपछि रवि तनावमा परेका छन्। दर्शकवृन्द, आन्तरिक कलहले चरम रूप लिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फुटको सङ्घारमा पुगेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति प्रश्न उठाउँदै आएको असन्तुष्ट पक्षले सामूहिक राजीनामा दिने तयारी गरेको छ। असन्तुष्ट पक्षको नेतृत्व गर्दै आएका नेता डाक्टर धवला शमशेर राणा नयाँ अभियानको घोषणा गरी नयाँ शक्ति गठन गर्ने पहल सुरु गरेका छन्। राप्रपाको आधारभूत वैचारिक आदर्शबाट मूल नेतृत्व विचलित भएको निष्कर्षमा संस्थापन इतर पक्ष पुगेको छ। गणतन्त्रको बदलामा संवैधानिक राजसंस्था सहितको संसदीय व्यवस्था पुनर्स्थापना गर्न राप्रपा सम्पूर्ण पार्टी पङ्क्ति सङ्घर्ष रहँदै आए पनि मूल नेतृत्व अध्यक्ष राजेन्द्र लिङ्गदेनका कारणले मुद्दा कमजोर भएको असन्तुष्ट पक्षहरूको ठहर रहेको छ। महामन्त्री राणाको नेतृत्वमा सङ्गठित भएको असन्तुष्ट पक्षले सत्ता केन्द्रित होइन, सिद्धान्त र जनता केन्द्रित राजनीति राप्रपा प्राथमिकता हुनेछ भन्ने मूल मर्म नेतृत्वले आत्मसात नगरेको जनाएको छ। दर्शकवृन्द, अनलाइन खबरलाई प्राप्त असन्तुष्ट पक्ष सामूहिक राजीनामालाई तयारी गरिएको मस्यौदा चुनावपछि सरकारमा जाने निर्णयप्रति आपत्ति जनाइएको छ। केन्द्रीय कार्य समितिलाई समेत जानकारी नदिई पार्टीको मूल नेतृत्व सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण गर्ने प्रचण्ड सरकारको न्यूनतम साझा कार्यक्रमको साझेदार बन्यो राजीनामाको मस्यौदामा भनिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँको जडीबुटीमा गोली प्रहार गरेर प्रहरीले नियन्त्रणमा लिएको लुटेर पूर्व प्रहरी भई खुलेको छ। शनिबार साँझ प्रहरीले गोली प्रहार गरेर बुढा नीलकण्ठ नगरपालिका 3 चप्ली भद्रकाली बस्ने 40 वर्षीय गणेश कार्कीलाई पक्राउ गरेको थियो। नियन्त्रण लिन खोज्दा आरोपीले ड्युटीमा खटिएका प्रहरी कर्मचारीहरूलाई नै आँखामा खुर्सानी धुलो छर्केर खुकुरी प्रहार गर्न खोजेको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी पवन भट्टराईले दावी गरेका छन्। यसअघि उनलाई प्रहरीले काठमाडौँ कपन पक्राउ गर्न खोजेको थियो। त्यसबेला प्रहरीको आँखामा धुलो हालेर उनी उम्किन सफल भएका थिए। एसपी भट्टराई भन्छन्, उनले यसअघि पनि प्रहरीले आँखामा धुलो खुर्सानी हालेर भागेका थिए। आरोपी पूर्व प्रहरी हुन्। 2061मा जवान भर्ना भएको उनले 2064मा जागिर छोडेका थिए। जेठ 16मा सुकेधारा एकजना महिलाको आँखामा खुर्सानी धुलो हालेर सुनको सिक्री लुटेर भागेको सूचना आएपछि प्रहरीले उनलाई पछ्याएको थियो। लुटपाटमा संलग्न इलाम घर भएका विभिन्न धर्मशालामा बस्ने 31 वर्षीय विष्णु गुरुङलाई प्रहरीले शनिबार दिउँसो नियन्त्रणमा लिएर कार्कीलाई पछ्याएको थियो। साँझ कार्की र प्रहरी बीच जम्का भेट भएको थियो। गोली प्रहारबाट घाइते भएका कार्की जेनजी आन्दोलन हुँदा भदौ 24मा केन्द्रीय कारागारबाट भागेका थिए। उनी डाकाचोरी मुद्दामा जेल परेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्रालय नेपाल भारत कतिपय स्थानमा क्रस बोर्डर अकुपेसन तथा 10 गते अतिक्रमणको समस्या विद्यमान रहेको जनाएको छ। प्रधानमन्त्री बालेन शाहले आइतबार प्रतिनिधि सभा बैठकमा भारतले मात्रै नभएर नेपालले पनि सीमा मिचेको बताउँदा आलोचना हुन थालेपछि परराष्ट्रले यस्तो बताएको छ। सन् 1816को सुगौली सन्धि अनुसार नेपाल अन्तर्राष्ट्रिय सीमा अन्तर्गत सुस्ता, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी छ। परराष्ट्रको प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले विज्ञप्ति निकालेर भनेका थिए, ती क्षेत्रबाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन सीमा वारपारको जग्गा भोग अधिकार तथा 10 गजा अतिक्रमण समस्यामा विद्यमान छ। नदी सिमाना क्षेत्रमा नदीले धार परिवर्तन गर्दा एक देशका नागरिकले अर्को देशको भूमिभित्र पर्ने जग्गामा खेतीपाती वा बसोबास गर्ने अवस्था क्रस बोर्डर अकुपेसन सिर्जना गरेको मन्त्रालयको स्पष्टीकरण रहेको छ। प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपयोग रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको भनाइ यी प्राविधिक यथार्थसँग जोडिएको विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठकमा मतदाता नामावली विधेयक पहिलो संशोधन 2082 पारित भएको छ। राष्ट्रिय सभाबाट संशोधन सहित पारित भएर आएको विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। विधेयक पारित गर्ने बेला विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले बेल घेराउ गरेका थिए। तथापि सभामुख डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको जोडबल विधेयक पारित गरेका हुन्। अब यो विधेयक सभामुख अर्यालले प्रमाणित गरेपछि राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाइनेछ।